बेला नि भिडियो कल गरिराख्नु भएको रहेछ।
हजुर। अँ।
अनि अब पछि उसको अब ऊ देखाएको होला, उसको सास गएपछि उसको मोबाइल भुइँमा झऱ्यो।
सास गएपछि झऱ्यो। झऱ्यो।
ओ।
भुइँमा नजिकदेखि
इयरफोन मोबाइल तल।
त्यसपछि काट्यो फोन।
भोइस पनि रुँदै रहेछ क्या, फेरि रुँदै भन्नुभएको रहेछ
अनि
अँ।
उताबाट, तिमी नमोर न म तिमी बिना कसरी बाँच्नु भनेर भन्नुभएको रहेछ।
केटीले?
हजुर, केटीले
केटीले भन्नुभएको।
अँ।
त्यसरी भन्नुभएको रहेछ।
तपाईँहरूले सुन्नुभएछ नि त, के छ त्यो भोइसमा?
भोइस हजुर सुनेको थिएँ। त्यो भोइसमा चाहिँ अब नमोर म तिमी बिना कसरी बाँच्नु भनेर भन्नुभयो। उहाँ चाहिँ को हो ऊ बिना बाँच्नलाई? बुढा बुढा छोराछोरी छ नि त केटीको पनि।
अँ।
अगाडि पनि त्यसो भन्नुभयो त बुढालाई पनि तैँले आँखा लगाइस् र मैले त्योसँग मलाई बोल्न राम्रो लाग्थ्यो, म बोल्थेँ, टाइमपास गर्दा गर्दै माया पिराती बसेको, के थाहा यस्तो हुन्छ भनेर भन्नुभयो क्या।
हजुर, के के भन्नुभएको छ सुसाइड नोटमा चाहिँ अलिकति बताइदिनु न।
सुसाइड नोटमा अब के अरे मैले तपाईँको ऋण इज्जतहरू कति गरेको थिएँ होइन, खुट्टा ढोगेर भए पनि तपाईँको मैले ऋण खाएको, अब कानमा कुण्डल पनि लाउनु भएको थियो नि त, त्यो कुण्डल पनि दिएको मैले, तपाईँले दिएको
अँ। हजुर। ए, केटीलाई दिएको रहेछ सुन पनि?
दिएको छु भनेर भन्नुभएको रहेछ।
हजुर हजुर। अँ अँ।
अनि तपाईँले दिएको मैले ज्याकेट, हाफ प्यान्टहरू, घडीहरू फिर्ता दिन्छु, तैँले दिएको मायाको चिनहरू म राख्दिनँ, अब मान्छे नै नभएपछि तिम्रो मायाको चिनहरू राखेर के गर्नु म भनेर पनि भन्नुभएको रहेछ।
अँ अँ।
अनि यता बिचमा खै कसरी को सालीले भनेर मात्रै हो, भेट्ने कुरा जाने कुरा थियो, तपाईँले कुरै चलाउनु भएन, त्यही भएर एकचोटि म घरदेखि निस्किने कोसिस पनि गरेको भनेर लेख्नुभएको रहेछ।
हजुर।
अनि लास्टमा चाहिँ खै अलिअलि याद छ मलाई, भाउजू एकचोटि भेट्न चाहन्छु तपाईँलाई म भनेर भन्नु त्यसो कुरा भएको, लास्टमा भाउजू मात्रै लेख्नु भएको रहेछ, नाम चाहिँ लेख्नु भएको रहेन रहेछ। अब भाउजू भनेपछि उहाँ एउटा मात्रै भाउजू हो होइन, अब जोसँग धेरै मिल्ने भाउजू नातागाता गर्ने होइन, त्यही त शङ्का खाइन्छ नि त हामीलाई पनि। अब म जान्छु, तिमी नआएपछि म यहाँ बसेर के गर्नु, म गाउँ छोडेर हिँड्छु, यो गाउँमा बस्दिनँ, कि तिमी पनि हिँड भनेर पनि त्यस्तो कुरा गर्नुभएको रहेछ क्या।
अँ। अँ। भनेपछि उहाँ जो केटी छ उहाँसँग चाहिँ बारम्बार बोलिराख्नुहुन्थ्यो?
बारम्बार बोलेको।
बोल्ने चाहिँ कति बोल्ने होइन, तर अब यही केटी हो भन्ने चाहिँ हामीलाई पनि थाहा नभएको।
हजुर। हजुर।
बोल्नु त ट्र्याक्टर उति जाँदा पनि खाजा जहीँ जाँदा पनि केटाले भन्ने बोल्नु चाहिँ बोलिराख्ने, इयरफोन लगाएर बोल्नुहुन्थ्यो।
हजुर हजुर। कहिलेकाहीँ भेट्न आएको ओरेको त्यस्तो?
नजिकै घर छ त, आँगनै आँगनको।
नजिकै यहीँको यहीँ घर।
ए।
अनि त्यो के अरे चिठीमा पनि अब तपाईँ मलाई त्यहाँदेखि घरदेखि नहेर्नु भनेर पनि लेख्नु भएको रहेछ क्या,
पल्लो घर पल्लो घर।
अँ, हजुर।
नहेर्नु मलाई नबोलाउनु अबदेखि भनेर पनि त्यसरी चिठीमा लेख्नु भयो।
अँ। अँ।
टाढा त होइन, त्यसरी घरदेखि नहेर्नु भन्नलाई त।
अँ।
कतिको रातिको 12 बजेको हो, यसरी फोन गरेर धेरै फोनमा पनि झगडा गर्नुभएको क्या।
हजुर। हजुर।
अगाडि पनि डिस्कस पाउनु भएको थियो, झोला लिएर निस्किनु भएको अरे राति, केटाहरूसँग कति 12-1 बजीसम्म खानुभएको अरे क्या, डुल्दै मेरो बर्थडे आज भन्दै केटाहरूसँग खानुभएको।
अँ।
अब 12 बजेको त्यस्तो घटना।
हजुर।
अब भोलिपल्ट मात्रै हामीले चिठी पत्रहरू के के भेटाएको थियौँ।
चिठी लेखेर तपाईँको जेठाजु नि, तपाईँको जेठाजु खस्नुभयो।
हजुर।
के छ, उहाँ चाहिँ अरू कोही महिलासँग सम्बन्धमा बस्नुभएको रहेछ, उहाँको प्रेमिकासँग?
प्रेमी अब चिठी पत्र पढ्दा चाहिँ होइन, भोइसहरू हेर्दा त अब प्रेमिका जस्तै नै लाग्छ।
हजुर। हजुर। के के भन्नुभएको छ सुसाइड नोटमा चाहिँ अलिकति बताइदिनु न।
सुसाइड नोटमा अब के अरे मैले तपाईँको ऋण इज्जतहरू कति गरेको थिएँ होइन, खुट्टा ढोगेर भए पनि तपाईँको मैले ऋण खाएको, अब कानमा कुण्डल पनि लाउनु भएको थियो नि त, त्यो कुण्डल पनि दिएको मैले, तपाईँले दिएको
अँ। हजुर। ए, केटीलाई दिएको रहेछ सुन पनि?
दिएको छु भनेर भन्नुभएको रहेछ।
हजुर हजुर। अँ अँ।
अनि तपाईँले दिएको मैले ज्याकेट, हाफ प्यान्टहरू, घडीहरू फिर्ता दिन्छु, तैँले दिएको मायाको चिनहरू म राख्दिनँ, अब मान्छे नै नभएपछि तिम्रो मायाको चिनहरू राखेर के गर्नु म भनेर पनि भन्नुभएको रहेछ।
अँ अँ।
अनि यता बिचमा खै कसरी को सालीले भनेर मात्रै हो, भेट्ने कुरा जाने कुरा थियो, तपाईँले कुरै चलाउनु भएन, त्यही भएर एकचोटि म घरदेखि निस्किने कोसिस पनि गरेको भनेर लेख्नु भएको रहेछ।
हजुर।
अनि लास्टमा चाहिँ खै अलिअलि याद छ मलाई, भाउजू एकचोटि भेट्न चाहन्छु तपाईँलाई म भनेर भन्नु त्यसो कुरा भएको, लास्टमा भाउजू मात्रै लेख्नु भएको रहेछ, नाम चाहिँ लेख्नु भएको रहेन रहेछ। अब भाउजू भनेपछि उहाँ एउटा मात्रै भाउजू हो होइन, अब जोसँग धेरै मिल्ने भाउजू नातागाता गर्ने होइन, त्यही त शङ्का खाइन्छ नि त हामीलाई पनि। भाउजू त उहाँ मात्रै भाउजू हो, अरू त छैनन् भाउजूहरू।
के छ त, जस्तो त्यो चिठीमा चाहिँ म तिम्रो कारणले गर्दाखेरि यस्तो यस्तो भयो, म अब आत्महत्या गर्दैछु पनि लेखेको थियो।
तिम्रो कारणले भन्दा पनि अब म जान्छु, तिमी नआएपछि म यहाँ बसेर के गर्नु, म गाउँ छोडेर हिँड्छु, यो गाउँमा बस्दिनँ, कि तिमी पनि हिँड भनेर पनि त्यस्तो कुरा गर्नुभएको रहेछ क्या।
अँ। अँ। के छ यो उहाँ चाहिँ केमा कसरी झुन्डिनु भएको थियो?
हजुर।
के कसरी झुन्डिनु भएको थियो, कहाँ झुन्डिनु भएको थियो?
आफ्नै रुमभित्र त्यो बेलुका सबै केटाकेटीलाई बोलाएर डुलेर है रातभरि सबैसँग रमाइलो गर्नुभएको अरे।
अँ।
अब त्यस्तो रमाइलो गरेर शङ्का भएन नि त हामीलाई। अनि सबैसँग डुलेर खाएर अनि पछि सबै केटाकेटीलाई होइन, अब माया त माया गर्ने त, सबै केटाकेटीलाई बोलाउने ओर्ने।
हजुर। अँ।
अनि राति अब नुहाइओरी बेलुका नुहाइओरी अब नुहाएर आएर मैले मोबाइलमा डिस्कस परेको सुनेको थिएँ, त आए आइज नआए नआइज।
हजुर।
अब के छोरा मान्छेको बोली कस्तो हुन्छ, मुख छाड्दै बोल्नुहुन्छ, आए आइज नआए नआइज, हेर्लास् मेरो अनुहार अबदेखि भन्नुभएको थियो।
अँ
अब अगाडि पनि त्यस्तै डिस्कस कति पर्ने नि त, बुहारी मान्छे त्यति चासो खासो म गर्दिनँ, सुन्न त अगाडि पनि कति सुनेको मैले।
अँ हजुर।
अनि ए यस्तै हो दाइ भन्दै अनि म भित्रतिर गएँ। सुतेपछि 12-1 बजे घटना, त्यो चाहिँ थाहा पाइएन हामीलाई।
हजुर। भनेपछि तपाईँले थाहा पाउँदा चाहिँ कस्तो के के थाहा पाउनुभयो यो घटना उहाँले घटाइसकेपछि?
हजुर,
बेलुकादेखि झुन्डेको थियो बेलुका
बेलुका झुन्डिनु भएको थियो, त्यसो थाहा पाइनँ। बिहान पनि नन्दले थाहा पाउनु भएको।
हामी त खेताला जाउँ।
ए हजुर।
हामी सबै खेताला गएको थियौँ,
नन्दले बोलेको भत हालेको
अह।
खेताला गएको थियौँहरू भाइले पनि उठाउनु भएको, उहाँको म मेरो श्रीमानले काममा हिँड है भनेर भन्नुभयो, बोलाउनु भएन छ।
हजुर। अह।
अनि चामलहरू त्यही कोठामा थियो नि त, अनि नन्दले खाना पकाउनुलाई उठाउनु भएको अरे, उठाउनु भएन अरे। अनि केटाकेटीले ढोकाहरू हल्लाउँदाखेरिको अलिकति निउ खोलियो नि त, अनि त्यसबाट आग्लो लाउनु भएको थियो, लामो आग्लो, चुकुलहरू छैन।
हजुर।
अनि त्यो आग्लो लाउँदाखेरिको आग्लो हटाएर हेर्दाखेरिको अनि सानो फुच्चीले भतिजोले हेर्नुभयो।
हजुर।
अनि त्यो भतिजोले हेर्दाखेरिको भित्र अनि काकुले त दिदी डोरी लाउनु भएको छ भन्नु, हामी त सबै खेत गएको थियौँ, थिएनौँ हामीहरू,
हजुर हजुर।
कोही पनि
काकीहरूले हेर्नुभएको।
भनेपछि उहाँ जो केटी छ उहाँसँग चाहिँ बारम्बार बोलिराख्नुहुन्थ्यो?
बारम्बार बोलेको।
बोल्ने चाहिँ कति बोल्ने होइन, तर अब यही केटी हो भन्ने चाहिँ हामीलाई पनि थाहा नभएको।
हजुर। हजुर।
बोल्नु त ट्र्याक्टर उति जाँदा पनि खाजा जहीँ जाँदा पनि केटाले भन्ने बोल्नु चाहिँ बोलिराख्ने, इयरफोन लगाएर बोल्नुहुन्थ्यो।
हजुर हजुर। कहिलेकाहीँ भेट्न आएको ओरेको त्यस्तो?
नजिकै घर छ, आँगनै
नजिकै यहीँको यहीँ घर। अनि त्यो के अरे चिठीमा
ए।
वल्लो घर पल्लो घर।
पनि अब तपाईँ मलाई त्यहाँदेखि घरदेखि नहेर्नु भनेर पनि लेख्नु भएको रहेछ क्या, नहेर्नु मलाई नबोलाउनु अबदेखि भनेर पनि त्यसरी चिठीमा लेख्नु भयो।
अँ हजुर। अँ। अँ।
टाढा त होइन, त्यसरी घरदेखि नहेर्नु भन्नलाई त।
अँ। अनि जस्तै भोइस पनि, जस्तो मर्नुभन्दा अगाडि उता केटीलाई पठाएको भोइस पनि तपाईँहरूले सुन्नुभएछ नि त, के छ त्यो भोइसमा?
भोइस हजुर सुनेको थियो। त्यो भोइसमा चाहिँ अब नमोर, म तिमी बिना कसरी बाँच्नु भनेर भन्नुभयो। उहाँ चाहिँ को हो ऊ बिना बाँच्नलाई, बुढा छोराछोरी छ नि त केटीको पनि।
अँ अँ।
त्यसरी अब त्यो कतिचोटि उनीहरूले हामीले मरेर बचाएको त्यसरी भन्दाखेरि केटीले हामीलाई खबर गर्नुपर्छ घरको मान्छेलाई।
हजुर।
अब उसको त्यो गल्ती भयो नि त, हामीलाई नभनेपछि
जस केटीलाई त अब म मर्दैछु तिमी नपाएपछि भनेर केटाले भनिरहेको रहेछ।
भनिरहनु भएको रहेछ।
झुन्डिने बेलासम्म,
अह, झुन्डिने बेलासम्म।
कतिचोटि अगाडि कोसिस पनि गर्नुभएको अरे होइन,
ऊ सास गइसकेपछि उसको मोबाइल भुइँमा झरेपछि
अँ।
अनि पछिबाट हामीलाई
ए भनेपछि
बोल्न थाल्यो।
अगाडि भन्नु पर्थ्यो।
भिडियो कलमै पनि त्यसो गरेको रहेछ।
अनि त्यो केटीले भनेको अस्ति एकचोटि यहीँ चौकी आउँदाखेरिको अनि भिडियो कल गरेर कति मलाई झुन्डेर देखाउने यसरी भन्दा कि नगर न भन्दाखेरि ए तिमीले मलाई कति माया गर्छौ भनेर हेरेको मात्रै भनेर भने क्या के त्यसरी भन्थ्यो तिमीहरूको जेठाजुले भनेर हामीलाई सुनाउने,
हजुर। अँ। जस उहाँले त्यस्तो प्रयास गर्दै गरेको बेला तपाईँहरूलाई खबर गरिदिएको भए बचाउँथ्यौँ भन्ने कुरा तपाईँहरूको।
बचाउँथ्यौँ भन्ने हाम्रो आश नि त अब होइन।
अह हजुर।
त्यो खबर नगरिदिनु भएकोमा चाहिँ अब खबर गरेको भए त्यस्तो हुँदैन पनि थियो होला।
हजुर। कति वर्षको हुनुहुन्थ्यो उहाँ मर्ने चाहिँ?
29 वर्षको,
29 वर्ष।
हजुर, 28-29 वर्ष।
28-29को
के भन्नुभयो नाम?
शेखर खवास।
शेखर खवास।
शेखर खवास। भनेपछि तपाईँहरूको माग भनेको चाहिँ जसले यसरी चाहिँ उहाँलाई प्रेम जालमा पारेर होइन मर्न बाध्य बनायो उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा।
कारबाही गर्नु
उहाँलाई कारवाही भन्छ कस्तो खालको कारवाही हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
अब कि जेल बस्नु पर्यो, भएन भने कि गाउँ छोडेर अन्त्य जानु पर्यो।
गाउँ
भनेपछि जो केटी तपाईँहरूले शङ्का गर्नुभएको छ उहाँको चाहिँ अलरेडी घरमा बुढा पनि छ, बच्चा पनि छ।
बच्चा पनि छ।
बच्चा पनि छ, यो पनि दोस्रो बुढा हो नि त, अरू पहिलो बुढा होइन, पहिलो बुढाको नानी पनि छ, उसलाई छोडेर आएको हो, यो
अह। ए हे हजुर।
अनि यो दोस्रो बुढा हो।
दोस्रो बुढा हो उसको।
हजुर।
अब सधैँभरि अब यसरी बुढा
भनेपछि यसरी बुढा साथमा हुँदाहुँदै तपाईँहरूको उसलाई पनि माया जालमा पारेर अहिले मर्न बाध्य बनायो।
मर्दै
भनेपछि यस्तो त महिलालाई त होइन।
त्यसोलाई चाहिँ कि कारबाही जेलमा राख्नु पर्यो कि गाउँदेखि निकाल्दा पार्नु
अह। अहिलेसम्म तपाईँहरूको त्यो सबलाई निकालेर दाह संस्कार गर्नु भएको छैन?
दाह संस्कार
गरिसकेको, दाह संस्कार
ए
गरिसक्नु भयो त्यहाँदेखि।
गरेर काम सकिएको हाम्रो गरिसक्यो।
हजुर। पोस्टमार्टम पनि गर्नुभयो? अह। हुन्छ, अरू केही छ भन्नु त्यस्तो?
अरू त अब कारबाही गरेपछि थाहा हुन्छ। अब त नराख्नु चाहिँ नराख्ने, कारबाही चाहिँ यिनीहरूलाई गर्नैपर्छ।
अह।
अरू पनि त देवरहरू छन् होइन, अरू पनि अब
हजुर।
गाउँमा पनि छ केटा।
अस्ति आउँदा पनि सफारीमा ए त बुढालाई तैँले मलाई शङ्का गरिस् र मैले अब टाइम पास गर्दा गर्दै माया पिरती बस्छु, के थाहा यस्तो हुन्छ भनेर भनेको थिइन्
यसरी बस्नु।
ए त्यसो भने केटीले भनेको?
बुढालाई, केटीलाई बुढालाई भनेको थिइन्,
उसको बुढालाई चाहिँ भनेको, बुढालाई नै
ए बुढालाई नै भनेको त्यसरी?
बुढालाई त्यसरी भनेको।
भनेको।
अह।
अनि त्यसपछि त अब हाम्रो पनि त बुढाबुढीको डिस्कस पर्छ, म त्यसरी माया पिरती बसाउनु भएन नि त अरूसँग टाइम पास गर्दा गर्दै।
अह।
अब त्यसरी उसले चाहिँ गर्नु हुँदैन त, कि कारबाही उसलाई दरे गर्नु पर्यो कि गाउँबाट निकाल्दा पार्नु पर्यो, यसरी चाहिँ राखेर हुँदैन उसलाई।
हुन्छ।